अहिले नेपालमा सबैभन्दा धेरै बिक्री हुने किताब कुन हो? अहिले बिक्रीको कीर्तिमान बनाइरहेको किताब हो नेपालको संविधान। जारी भएको 9 महिनाभित्र 59,000 प्रति संविधानको किताब बिक्री भइसकेको छ। बिक्री गरेको हो कानुन किताब व्यवस्था समितिले। नयाँ संविधान यति मात्र बिक्यो त? अह, होइन। संविधानको किताब यो सरकारी समिति बाहेक अरूले बेच्न पाउँदैन। तर निजी क्षेत्रले पनि अनाधिकृत रूपमा छपाई गरेर हजारौं प्रति बेचिरहेको छ। जमाना इन्टरनेट र स्क्रिन किताबको छ। स्मार्टफोनका एप स्टोरमा संविधान पढ्न सकिने दर्जनौं एप छन्। त्यस्ता एप केही हजारदेखि पचासौं हजारसम्म डाउनलोड भएका छन्। अर्थात् लाखौं मानिसको हातमा नयाँ संविधान पुगेको छ। त्यति मात्र होइन, सरकारी गैर सरकारी वेबसाइटबाट पनि लाखौं प्रति डाउनलोड भएको छ। विगतका संविधान कति बिक्री हुन्थ्यो?
नेपाल अधिराज्यको संविधान 2047 करिब करिब 2 लाखको सङ्ख्यामा छापेको हुनुपर्दछ र त्यसै गरेर त्यस पछाडि अन्तरिम संविधान 2063 पनि केही हजार कपी यसले छाप्यो र चाहिँ नि नेपालको संविधान 2072 6/3 संविधान सभाबाट पारित भए पछाडि हालसम्म यसले करिब 13औं संस्करणसम्म छपाई गर्दा 59,000 प्रतिहरू छपाई गरिसकेको छ।
नयाँ संविधान कति बिक्यो त? संविधान जारी भएको यत्तिका महिना भइसक्यो। संविधानको पुस्तक उत्ति नै बिक्री भइरहेको छ। संविधान जारी भए लगत्तै माग अनुसार संविधान छाप्न र बेच्न समितिलाई धौधौ परेको मुख्य निर्देशक बस्नेत बताउँछन्।
संविधान सभा आइसकेर हामीले छाप्ने क्रममा निसन्देह पहिला केही महिनामा अत्यन्तै ठुलो चाप थियो। यति ठुलो चाप थियो कि यहाँ हामीलाई संविधान पुर्याउन एकदमै हम्मे हम्मे परेको अवस्थाहरू थियो। त्यस समयमा केही साथीहरूलाई त भनेको बेलामा संविधान हामीले दिन सकेनौँ भनेर अख्तियारमासम्म पनि कुरा पुर्याउनु भयो, एउटा निवेदन लेखेर दिनुभएछ। त्यसको सन्दर्भमा पनि हामीले अख्तियारलाई चाहिँ नि बिल्कुल सुन्दर तरिकाले काम गर्ने प्रयास गरेका छौँ। हाँसी हाँसी हामीले चाहिँ व्यवहार गरेका छौँ। कसैलाई संविधान लिन आउने मान्छेलाई दुर्व्यवहार गरेका छैनौँ। कसै कसैलाई भिडमा अप्ठ्यारो परेको होला भनेर पनि पत्राचार गर्नुपर्ने सम्मको स्थिति आएको थियो।
यो समितिले 2019, 47 र 2063 सालका संविधान जति बेच्यो, केही वर्षभित्र यो नयाँ संविधान त्योभन्दा धेरै बिक्री हुने अपेक्षा गरेको छ। अर्थात् अपार छ संविधानको व्यापार। व्यापार नहोस् पनि किन, हिमाल पहाड तराई सर्वत्र माग छ नयाँ संविधानको।
करिब करिब 19,000 प्रतिहरू तराई क्षेत्रमा वीरगञ्ज, विराटनगर, कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी, चितवन र तराई क्षेत्रमा वितरण भइराखेको छ भने करिब करिब 40,000 प्रतिहरू पहाडी जिल्लाहरूमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै वितरण भइरहेको अवस्था छ।
यति छोटो समयमा घर घरमा सर्वाधिक पुगेको किताब संविधान नै हुनुपर्छ। संविधान हात हातमा त पुग्यो, तर प्रभावकारी ढङ्गले लागू भएन भने धेरै बिक्री हुनेको पनि के अर्थ हुन्छ, होइन र?